दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सरकारले सामाजिक सञ्जाल सूचीकृत हुन नआएको भन्दै प्रतिबन्ध लगाएको विषयमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले जनायो आपत्ति, नियमनको नाममा दुःख दिएको आरोप। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध सोमबार काठमाडौँमा प्रदर्शन गर्दै जेनजी पुस्ता। जेनजीको प्रदर्शनलाई काठमाडौँका मेयर बालेन्द्र शाहको पनि समर्थन। सामाजिक सञ्जाल बन्द भएपछि पत्रकारहरूले काठमाडौँको माइतीघर मण्डलामा आइतबार भेला भएर विरोध जनाए। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथि आघात पुगेको ठहर। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदम विरुद्ध सर्वोच्च अदालतमा 9वटा रिट पेश, अहिलेसम्म एउटा पनि भएन दर्ता। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिएको भ्रष्टाचार मुद्दाका 5 अभियुक्तको ठेगाना भेटिएन, पत्रिकामा सूचना जारी गर्न विशेष अदालतको आदेश। सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वकालका घटना सम्बन्धी 15,000 भन्दा बढी नयाँ उजुरी दर्ता, जबरजस्ती करणी र यौनजन्य हिंसाका धेरै। आफ्ना मागहरू सम्बोधन गर्न सरकारले व्यवस्था गरेपछि मिटर ब्याज पीडित फेरि आन्दोलनमा उत्रिए। जाली तमसुक खारेज गरी मिटर ब्याज साहुलाई कारवाही गर्नुपर्ने भन्दै आइतबार पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा गरे प्रदर्शन। सत्तारूढ दललाई विभाजित हुनबाट जोगाउन जापानी प्रधानमन्त्री सिगेरु इसिबाले दिए राजीनामा। सत्तारूढ पार्टीका सदस्यहरूले माथिल्लो सदनको चुनावमा हार बेहोरेपछि राजीनामा दिन बाध्य। थाइल्यान्डका नवनिर्वाचित प्रधानमन्त्री अनुतिन चार्नविराकुलले गरे पदभार ग्रहण। अनुतिन 2 वर्षको अवधिमा देशका तेस्रो प्रधानमन्त्री बन्न सफल। र नेपालले आगामी सेप्टेम्बर 15 देखि 27 सम्म श्रीलङ्कामा हुने साफ अन्डर 17 च्याम्पियनसिपमा सहभागिता जनाउँदै नेपालले पहिलो खेलमा सेप्टेम्बर 15 मै श्रीलङ्कासँग खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।